नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु पोटेटो बाइट्स। एकदमै मिठो हुन्छ अनि सिम्पल इन्ग्रिडियन्टहरूबाट बनाउन सकिन्छ। सबै कुराहरू हाम्रो भान्सामा एभाइलेबल हुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त। हजुरहरूको बच्चाहरूको लागि अथवा पाहुनाहरू आउँदाखेरि झटपट खाजाको रूपमा बनाएर दिन सक्नुहुन्छ। एकचोटि हजुरहरू पनि ट्राई गर्नुहोला है त। अनि कमेन्टमा लेखिदिनु होला कस्तो भयो भनेर। सुरु गरौँ, आउनुहोस् बनाउनुको लागि। मैले 4-5 वटा आलु बोइल गरेर बोक्रा फालेर लिएकी छु। त्यसमा मैले 3 चम्चा चामलको पिठो राखेँ। हजुरहरूसँग चामलको पिठो छैन भने कर्नस्टार्च राख्दा पनि हुन्छ। 1 चम्चा मैदा, स्वादअनुसार नुन, बेसार चाहिँ अप्सनल नराख्दा पनि हुन्छ। प्याज, अदुवा लसुनको पेस्ट, 1 चम्चा जिरा धनियाँको पाउडर अनि ब्रेड क्रम्स लिएकी छु मैले, हरियो धनियाँ। अब राम्रोसँग यसलाई मिक्स गर्ने। हजुरहरूसँग ब्रेड क्रम्स छैन भने 2-3 वटा ब्रेडलाई हल्का सेक्ने, साह्रो हुने बेलासम्म सेक्नुपर्छ अनि मिक्सरमा पिसेर धुलो बनाएर पनि लिन सक्नुहुन्छ। मैले थोरै चिली फ्लेक्स पनि राखेकी छु। हजुरहरूले पिरो खानुहुन्न भने स्किप गर्दाखेरि हुन्छ, यसमा पानी राख्नु पर्दैन। यो आलुबाट आएको मोइस्चरले सबै पिठोहरू मुसिन्छ। हामीले रोटी खाने बेलामा पिठो मुसेको जस्तै गरेर त्यतिकै नरम डो बनाउनु पर्छ यसको। हजुरहरूले यो चामलको पिठो अनि ब्रेड क्रम्स राखेको भएर यो एकदमै क्रन्ची, एकदमै मिठो हुन्छ। हजुरहरूले धेरै मसला अनि बेसार राख्नुभयो भने चाहिँ अलि बास्ना आउँछ, अलि काँचो काँचो बास्ना आउँछ पछि, त्यही भएर थोरै मात्रामा राख्नुपर्छ यिनीहरूलाई। हजुरहरूलाई बेसारको गन्ध मन पर्दैन भने बेसारलाई स्किप गर्दा पनि हुन्छ। अब सबैलाई बाइन्ड गर्ने। अब मजाको डो बनाउने। मलाई चाहिँ लगभग 5 मिनट लागेको थियो यो डो बनाउनुको लागि। अब सबै डो बनाइसकेपछि यसलाई एक ठाउँमा लिएर राख्ने। अब आफूलाई कति ठुलो पोटेटो बाइट्स बनाउन मन लाग्छ त्यही अनुसार पोर्सन लिएर यसरी लामो लामो साइजको बनाउन थालेँ मैले। हजुरहरूले जुन पनि साइजको बनाउन सक्नुहुन्छ। हजुरहरूले गोलो अथवा चेप्टो सेपको जस्तै चिकन नगेट्सहरू जस्तै सेपको पनि बनाउन सक्नुहुन्छ। आफूलाई मनपर्ने सेप बनाएर सबै रेडी गर्ने पहिला। हजुरहरूको हातमा हल्का चप्किन थाल्यो भने हजुरले हातमा थोरै पिठो अथवा थोरै तेल लगाएर पनि बनाउन सक्नुहुन्छ। मेरो चाहिँ डो ठिक्क बनेको छ, त्यही भएर केही पनि लगाएको छैन हातमा। यसरी मैले सबै यो बाइट्सहरूलाई रेडी गरेर एउटा प्लेटमा राखेकी छु। अब मैले यहाँ 2 चम्चा कर्नफ्लोर अनि 1 चम्चा मैदा राखेर यसलाई एउटा घोल बनाउँछु। थोरै बेसार र एकदमै थोरै जिरा धनियाँको पाउडर अनि स्वादअनुसार नुन पनि राखेँ। हामीले यहाँ डबल कोटिङ गर्छौँ, यो चाहिँ फर्स्ट कोटिङको लागि हो। सुरुमा यसरी थोरै पानी राखेर बाक्लो घोल गराउने, त्यसले गर्दाखेरि लम्प्सहरू पर्दैन अनि पातलो घोल गराउने पानी थपेर, यतिको पातलो चाहिँ हुनुपर्छ। अब यो घोल बनेर रेडी भएको छ। अब मैले अघि नै रेडी गरेको सबै बाइट्सहरूलाई यसमा राख्छु। एकैछिन ढिलो भयो भने यो सबै जम्न सक्छ, त्यही भएर फेरि चलाउनुपर्छ राख्नुभन्दा अगाडि। यो सबै बाइट्सहरूलाई यसरी यो रेडी गरेको घोलमा राख्नुपर्छ। यो घोलमा राख्नुको मुख्य कारण चाहिँ फर्स्ट कोटिङ पनि हुन्छ अनि यसले चाहिँ ब्रेड क्रम्स पनि मजाले लाग्छ। अब फर्स्ट घोल यसरी लगाइसकेपछि सेकेन्डमा चाहिँ हामीले यो ब्रेड क्रम्स लगाउनुपर्छ। अब क्रम्स मजाले, हजुरहरूसँग ब्रेड क्रम्स छैन भने अघि नै मैले भनेको जस्तै 2-3 वटा ब्रेडलाई राम्रोसँग टोस्ट गर्ने साह्रो हुने बेलासम्म, अनि मिक्सरमा मजाले पिस्यो भने ब्रेड क्रम्स बन्छ घर बसी बसी। हजुरहरूसँग ब्रेड नै छैन भने पनि पिर गर्नु पर्दैन। हजुरहरूले कर्नफ्लेक्स चाहिँ कुनै फ्लेभरवाला हुनु हुँदैन, नर्मल कर्नफ्लेक्सलाई कुटेर पनि लिन सक्नुहुन्छ। यसरी मेरो सबै पोटेटो बाइट्सहरू रेडी भइसकेको छ। यसलाई मैले लगभग 1 घन्टा जति फ्रोजन सेक्सनमा राखिदिन्छु। अब 1 घन्टा पछाडि यस्तो भएको छ। अब यसलाई हजुरहरूले फ्रोजन ब्यागमा अथवा कुनै एउटा फ्रिजर सेफ भाँडामा राखेर 2 महिनासम्म अथवा 3 महिनासम्म इन्जोय गर्न सक्नुहुन्छ। मैले यता तेल तताएकी छु। अब यसमा मैले 1 चिम्टी नुन राखेँ, जसले गर्दाखेरि यो फ्राई गर्दाखेरि धेरै तेल सोस्दैन। अब एक एक गरेर सबै पोटेटो बाइट्सहरूलाई तेलमा राख्ने, धेरै क्राउडेड पनि गराउनु हुँदैन। सुरुमा चाहिँ हामीले आगो हाईमा राखेका छौँ। मजाले तेल तातिसकेपछि यसलाई राख्ने। हामीले फ्रिजरमा राखेको भएर यो चिसो छ नि त, अनि त्यही भएर सबै टेम्परेचरहरू डाउन हुन्छ। अनि त्यसपछि चाहिँ मिडियम आगोमा पकाउनु पर्छ यसलाई। अब हाम्रो पोटेटो बाइट्स यतिको गोल्डन कलरको भएको छ। अब यसलाई निकाल्ने। त्यसै गरेर हामीले सबै पोटेटो बाइट्सहरूलाई फ्राई गर्नुपर्छ। अब सबै फ्राई भइसकेपछि अब सेकेन्डचोटि पनि जस्ट 1 मिनटको लागि यसरी फ्राई गर्यो भने एकदमै क्रन्ची बन्छ हाम्रो पोटेटो बाइट्स। मेरो चाहिँ बनेर रेडी भइसकेको छ। यसलाई हजुरहरूले केचपसँग अथवा चटनीसँग इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू पनि बनाएर खानुहोस् है त। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद अनि सब्सक्राइब पनि गर्नुहोला है त। Happy cooking.